इलाम दुईको पियार चुनावै आको छ, विदेशबाट फोन पनि भाको छ, विदेशबाट फोन पनि भाको छ। नमस्कार आदरणीय शुभचिन्तक तथा घण्टी मित्रहरू, इलाम दुईको उपनिर्वाचनमा अहिले हामी इलामको 6वटा पालिकाको 42वटा वडाहरूमा डुल्दैछौँ। घण्टीको लागि स्वागत गर्नलाई गाउँघरमा फुलमाला लिएर तयार भइराख्नु भएको छ। यो दौरानमा अहिले इलाममा हिँड्दै गर्दाखेरि हामीलाई यस्तो लागिरहेछ कि हामी पहिले नै यो इलाममा किन आएनौँ, इलामले यति मजाले खोजेको परिवर्तनमा हामी पहिल्यै किन जोडिएनौँ भन्ने लाग्छ। तथापि अहिलेको उपनिर्वाचनमा हामी सँगै जोडिएर गाउँघर डुलिराखेका छौँ र आम नागरिकलाई भेटिराखेका छौँ। यति धेरै निराशा, यति धेरै अपेक्षा छ कि हामीले अब राष्ट्रिय स्वतन्त्र पार्टीले, अब घण्टीले, अब रवि लामिछानेले पक्का पनि यो देशको, यो इलामको परिवर्तन गर्नुहुन्छ भनेर पर्खिराख्नु भएको अवस्थामा अहिले हामी इलाममा छौँ। र म यहाँबाट विशेष त आज चाहिँ इलामबाट विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू र नेपालबाट विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि यहाँहरूको इलाममा रहनुभएका आफ्नो परिवारजनलाई, आफन्तहरूलाई अथवा आफ्नो साथीको परिवारजनलाई फोन गरेर, सम्पर्क गरेर चाहिँ इलाममा यसपटक घण्टीलाई विजयी गराउनुपर्छ, घण्टीलाई मत हाल्नुपर्छ भनेर सम्झाउनु पर्नेछ, बुझाउनु पर्नेछ। यो शुभ सन्देश उहाँहरू समक्ष पुर्याउनु पर्नेछ। अनि मात्रै घण्टीको यहाँ आवाज बुलन्द हुनेछ, यहाँ एउटा ठुलो दियो बल्नेछ। इलाममा बलेको दियोले यो देशलाई नै उज्यालो बनाउनेछ। इलामले धेरै समय पर्ख्यो, धेरै समय कुर्यो परिवर्तनको लागि। इलामको परिवर्तनको लागि जुन कुराइ छ, जुन पर्खाइ छ, त्यसलाई अब चिरेर हामीले इलामको परिवर्तनको ढोका खोल्नुपर्नेछ। यसको लागि विशेष त म देश विदेशमा रहनुभएका आम नेपाली, आम इलामेली दाजुभाइ दिदीबहिनीहरूलाई, इलाममा रहनुभएका आफ्नो परिवारजन र आफ्नो साथीहरूको परिवारजनलाई सम्पर्क गरी कोही इलाममा हुनुहुन्छ भन्ने थाहा पाउनुभएको छ भने खोजेर पनि सम्पर्क गरी यसपटक इलाममा घन्टी बजाउनको लागि अनुरोध गर्न म विशेष अनुरोध गर्न चाहन्छु। त्यसको लागि यहाँहरूले आफ्नो फोनहरू, आफ्नो म्यासेजहरू, आफ्नो फेसबुक, आफ्नो सामाजिक सञ्जालहरूलाई सक्रिय पारेर चाहिँ अवश्य पनि हामीलाई साथ सहयोग दिनुहुनेछ। नेपालको परिवर्तन, इलामको परिवर्तनको लागि साथ सहयोग दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। जय इलाम, जय घण्टी, जय नेपाल।
हामीलाई रोजगार पनि छैन, माना चामल छाना पनि छैन, माना पनि छैन। यो चुलाचुलीलाई बिर्सिनु भयो भने हजुरलाई महापाप लाग्छ, यो जनताको अपराध लाग्छ। यो जनतासँग भोट माग्नु आउनुभयो, आज जसरी भोलि पनि यो चुलाचुली नत्र भए इलाम क्षेत्र नम्बर 2 को बासीलाई हजुरको कर्तव्य, हजुरको जिम्मा हो। हजुरले यो
भोट चाहिँ केमा? घन्टीमा।
घन्टीमा, भोट केमा? घन्टीमा।
इलामले खोजेको परिवर्तन, जनताले चाहेको विकास, यसपालिको भोट घन्टीमा देशले पाउँछ निकास। आदरणीय इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी घन्टीको आवाज लिएर इलाम आएका छौँ। यो देशले परिवर्तन खोजेको छ, इलामले परिवर्तन खोजेको छ, इलामका आम नागरिकले रूपान्तरण खोज्नु भएको छ, परिवर्तन खोज्नु भएको छ। विशेष त राजनीति यति फोहोर भयो, यति फोहोर भयो कि त्यो राजनीतिभित्र छिर्न नै लाज लाग्ने अवस्था आएको छ। यसलाई चिर्नको लागि, भ्रष्टाचार निवारण गर्नको लागि, सुशासन र समुन्नति विकासको टेवा ल्याउनको लागि, गाउँ गाउँमा विकास छिराउनको लागि एउटा इमान्दार व्यक्तिहरूको समूहको रूपमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह लिएर आएका छौँ। यो पार्टीलाई हामी एउटा समावेशी पार्टी, सबैको साझा पार्टी र यो देशले खोजेको जस्तो पार्टी निर्माण गर्नको लागि जुन एउटा प्रेरणा बोकेर आएका छौँ, इलाममा यहाँहरूले माया गर्नुहुन्छ भन्ने लागेको छ र इलामबाट घन्टी बजाएर यो देशमा सुशासनको बिगुल फुक्ने एउटा हाम्रो इच्छा रहेको छ। त्यसैलाई बोकेर हामी इलामसम्म आएका छौँ। यहाँहरूको साथ सहयोगको लागि ठुलो अपेक्षा गरेका छौँ। यहाँहरूले मन मनमा घन्टी बजाइसक्नु भएको छ। अब आगामी वैशाख 15 गतेको उपनिर्वाचनमा पनि यहाँहरूले घन्टी चुनाव चिन्हमा छाप लगाएर, यहाँहरूले घन्टी चुनाव चिन्हमा छाप लगाएर अत्यधिक मतले घन्टीलाई विजय गराउनुहुनेछ। हाम्रो सभापति रवि लामिछानेले आफ्नो भित्रको हृदयदेखि, हाम्रो सभापति रवि लामिछानेले मनैदेखि यो देशको सुशासन, समुन्नति, विकास र लोकतन्त्रको लागि जुन लडाइँ छेड्नु भएको छ, त्यसमा हामी धेरै असल युवाहरू अहिले साथमा छौँ, असल नागरिकहरू साथमा छौँ, असल हाम्रा अगुवाहरू साथमा छौँ र यसलाई टुङ्गोमा पुर्याउनको लागि सुशासन, विकास, समुन्नति र लोकतन्त्र प्राप्ति गर्नको लागि हामी सबै एकजुट भएर घन्टीमा मतदान गरौँ। नमस्कार, जय घन्टी, जय इलाम।
ल, ओके सर। मलाई अप्ठ्यारो भयो। Okay sir.